हिर्काको आउने यो पिँढीमा छ पिँढीबाट झुली बस्छ। भोट पाउने बेला नेता भाषण जनता सुनिरहन्छ, देश छिटै विकास हुन्छ लाटो जनता कुरिरहन्छ। पैसाको लोभ न्याय बेच्छ त्यसलाई पुलिस।
र हाम्रो आजको भिडियो छ जोजो राकाको नेपाल भन्ने टाइटल हाल्नुपर्छ। एउटा मन्त्रीहरूलाई जस्तो तरिकाले भन्नुपर्ने पर्फेक्टली तरिकाले भन्नुपर्छ। अहिले कोरोनाको बेलामा जस्तो तरिकाले मन्त्रीहरूले आफ्नो पद बचाउने, आफ्नो कुर्सी बचाउने चक्करमा भागदौडी गरिरहेका छन् होइन, त्यो सिचुएसनको लागि यो ऱ्याप सङ छ जोजो राकाको होइन, पर्फेक्टली फिट बस्छ होइन। त्यस्तै मैले आज यो भिडियो लिएर आएको। भिडियो अलि पुरानो छ, I hope तपाईँहरूले मन पराइदिनुहुन्छ होला होइन, किनकि मलाई युट्युबमा एउटा भाइले सजेस्ट गर्नुभयो होइन यो गानाको लागि, आखिर यो हो कि होइन, तर मलाई यो गाना जोजो राकाको मन पर्यो किन आज अहिलेको जस्तो सिचुएसन चलिरहेछ नेपालमा, हाम्रो मन्त्रीहरूले होइन जस्तो तरिकाले भागदौडी जहाँ मान्छे बेहाल भइरहेछन्, मरिरहेछन् होइन, अक्सिजन नपाएर मरिरहेछन् होइन, ट्रिटमेन्ट नपाएर मरिरहेछन्, दबाई नपाएर मरिरहेछन् होइन, राम्रोले देखभाल भएन नेपालमा। त्यो सिचुएसनमा हाम्रो नेपालको सरकारहरूले होइन आफ्नो कुर्सी बचाउने, आफ्नो चेयर बचाउने होइन, त्यस्तो तरिकाले उहाँहरूले हिँड्नुभयो होइन। यस्तो तरिकाले देश बनाउन सरकार अगर तपाईँहरूले भोट गर्नुहुन्छ भने त बहुत गलत छ। यस्तो तरिकाको सरकार सायद नेपालमा कसैलाई पनि चाहिन्न जस्तो लाग्छ मलाई होइन। र त्यही सिचुएसनमा मैले आज यो ऱ्याप सङ लिएर आएको छु। यो सिचुएसनमा पर्फेक्टली फिट बस्छ यो गाना होइन, एकदम राम्रो छ यो गाना उहाँको। त्यस्तै मैले आज यो भिडियोमा रियाक्ट गर्न जाँदैछु। प्लस मेरो एउटा भाइले पनि सजेसन गर्नुभयो मलाई यो भिडियोको बारेमा होइन। सो I don't know यही भिडियो हो कि कुन हो, तर मलाई यो भिडियो मन पऱ्यो किनकि अहिलेको सिचुएसनमा यो भिडियो पर्फेक्टली फिट बस्छ क्या। जस्तो तरिकाले हाम्रो नेपालको नेताहरूले जस्तो तरिकाको काम गर्दैछन् त्यो हिसाब किताबले मैले यो भिडियो एकदम पर्फेक्टली ठाउँमा लिएर आएको छु होइन। I hope यो तपाईँले पनि मन पराइदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ भिडियो भन्ने मलाई आशा छ होइन। ठिक छ, अब भिडियोतिर जाउँ। Okay, so hello guys, welcome back to my channel Uchis. So guys, के छ सबैलाई आरामै होला, कुराकानी पनि भइसक्यो, क्लिप्स पनि हेर्नुभयो, थम्बनेल पनि हेर्नुभयो होला। आज मैले के भिडियोमा रिएक्ट गर्न जाँदैछु होइन, हाम्रो नेपाली सञ्जालमा बनाएको ऱ्याप सङ हो यो होइन। नेपालीको यो जो नेताहरू जो भातखोरीहरू होइन, यिनीहरूको बारेमा राखेको होइन भिडियो लिएर ऱ्याप सङ लिएर आएको छु अनि यो आज यही भिडियोमा रियाक्ट गरौँ। ओके, जाम भिडियोतिर। र भिडियोमा जानुभन्दा पहिला एउटा काम गरिदिनु पर्ला प्लिज, अगर तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज तल भएको बेल आइकनहरू दबाउनु नबिर्सिनु होला, जस्तो कि like, subscribe plus bell icon ट्याक्कै दबाइदिनु होला फर the next video. साथमा कमेन्ट गर्नु होला भिडियोमा र भिडियो साथीमा सेयर गर्न नबिर्सिनु होला है। तर सब्सक्राइब चाहिँ गरिदिनु होला, तपाईँको एउटा सब्सक्राइबले मलाई पनि अलि अगाडि जाने मौका मिल्छ अनि आफ्नो साथीलाई पनि अगाडि जाने मौका दिनु होला भन्ने आशा छ होइन। त्यसै सब्सक्राइब चाहिँ गरिदिनु होला। ओके, सो टाइम वेस्ट नगरौँ, जाऊँ सिधै भिडियोतिर। भिडियो हेरौँ है, त्यहाँपछि भिडियोमा कस्तो कस्तो छ अब त्यही थाहा हुन्छ होइन, पहिला भिडियो हेरौँ। ओके होइन, so are you ready, let's go. Jojo Raka पुरा गाउँले स्टाइलमा रहेछ। ओके,
देश नेपाल बेहाल देख्दैछ ताल, नेतादेखि जनता पुलिस सबको यस्तै छ हाल। देश नेपाल बेहाल देख्दैछ ताल, नेतादेखि जनता पुलिस सबको यस्तै छ हाल।
के हो यो लास्टै हो।
मेरो सत्य आवाज सडकको हरेको कथा बोक्या, कानुनी
स्टार्टिङ सुरुमै उहाँ ब्रोले त दामी भिडियो हालिदिनु भएको रहेछ यार। त्यत्रो बच्चा बोकेको आमालाई त्यो पुलिसले हानेको यार, त्यो पुलिसवालालाई त ठाडै दिनुपर्छ यार। है, मलाई त्यो गाना भन्दा पनि त्यो सिनमा हालेको सिन चाहिँ मलाई डेन्जर लाग्यो यार। त्यस्तो तरिकाले चाहिँ नि आइमीलाई चाहिँ नि त्यस्तो छोरा मान्छेलाई लौरोले हान्नु मिल्छ, त्यो बच्चा साँचेको त्यो पुलिसवालालाई त केस गर्नुपर्ने हो होइन। अब कहिलेको भिडियो त यो त धेरै पुरानो सङ हो, सायद त्यो भिडियो पनि पुरानो होला, तर भाइको अब सङमा कुरा गर्न परेपछि एकदम अर्कै खालको आवाज रहेछ उहाँको, गला रहेछ होइन, एकदम मान्छेलाई थर्काउने तरिकाको आवाज रहेछ, गला रहेछ उहाँको होइन। र चाहिँ स्टार्टिङमै चाहिँ नि डर दिएन होइन नेताहरूलाई, जस्तो तरिकाले भन्नुपर्ने होइन। हेरौँ अगाडि के हो।
देशमा पैसासँग न्याय जोख्या, घुस लिने साले डन्टे सन्टे रकम सकम तोक्या, पेट पाल्न भोको पेट बुढी आमा भारी बोक्या। के पारा देशको नेता न्याय खोइ त सरकार, गरिबहरूलाई दुःख धनीहरूलाई खुसी हरबार, नारीलाई न्याय छैन यसरी च्याप्या जीवन बर्बाद, सडकको बच्चा खाते बन्छ छैन उसको घरबार। कानुन यो देशको हाँडी गाउँको जात्रा भन्दै हुन्छ, नेताको चाकरी यो भाटा हान्ने डन्टे जुन्छ, तर्साउँछ सोझो जनता धम्की दिन्छ सत्य लुच्छ, पैसामा न्याय बिक्छ खुसी।
पर्फेक्टली भन्नुभयो, रियलिटी जो छ उहाँले पुरै राख्नुपर्छ भिडियोमा होइन। मजाको चाहिँ शब्द हाल्नुभएको रहेछ, शब्द मात्र होइन, जो रियलिटी जो भिडियो छ, जो नेपालमा भइराखेको जो हादसा जस्तो तरिकाको जो करतुत गरे छन् पुलिसवालाले, नेताहरूले होइन, जनतामाथि होइन, त्यो एकदम पर्फेक्टली भिडियो सबै क्लिपसम्म हाल्नुभएको रहेछ होइन। मजाको भिडियो बनाउनु भएको रहेछ उहाँले होइन।
पता नै मैले पहिला रियाक्सन भिडियो किन स्टार्ट छिटै नै चालु गरेन होइन, उहाँहरूको भिडियो यति खतरा खतरा भिडियो हाल्नुभएको रहेछ, मैले रियाक्ट गर्न मजा आउँथ्यो होइन, मैले अलिक ढिलो आफ्नो च्यानल स्टार्ट गरेको। सो एनिवे भिडियो उहाँले चाहिँ मजाको हाल्नुभयो होला, मलाई मजा आयो यो भिडियो हेरेर होइन। सो एउटा रियालिटी मान्छेको अगाडि राखिदिनु भयो उहाँले होइन, मान्छेले हेरुन् यो भिडियोलाई होइन, जानुन् होइन कस्तो खालको विकृति चलिरहेछ नेपालमा होइन, कस्तो खालको जन्जाल परिरहेछ नेपालमा, समाजमै आइरहेछन् होइन, हामीहरूको नेपाली जनताहरूलाई के भइरहेछ, के हुनेवाला छ, के हुँदैछ भन्ने कि समाजमै आएको छैन क्या, कसैलाई पनि कल्ल मल्ल परिरहेको छैन।
गाउँमा छर्के नुन त मामा हो मामा हो नेपाल आमाको आँसु भुल्छ। मेलम्ची पानी आउने दिन देशमा जादु हुन्छ। सत्य म बोल्ने युवा बोल्दा ढोङ्गी साधु लुट्छ। राजनीति लुट भए नेता काले हाको हुन्छ। यी बासा बासा पल्टाइएका खाने चालु चल्छ। जनता चाहिँ माछा भए नेता जम्मै जालु बन्छ। स्यालहरूको छाला ओढी मामाहरू बाघ बन्छ। यी नेता जनता लट्ठ पार्ने सबलाई जाडो भन्न। नेता चाहिँ कारू चढ्छ जनता धुलो बाटो गाडी। सडकमा जनता बोल्छ सातो लिन्छ बाटो हानी।
हो
राजनीति चल्छ देशमा जनता हेप्छ लाटो ठानी। दुई दिनमा खाल्टो हुन्छ सान दिन्छ बाटो छापी। यो कस्तो विकास हो सुनेन जनता चिच्चाको। नेताले हात्ती छाप्छ विकास देखाइरहेछ सिकाको। के अझै नेता
सोलिड हान्ने हान भाइले ऱ्याप यार, यस्तो मजाको रियालिटी ऱ्याप हान्ने हाने यसमा भनेपछि मैले यसलाई रियालिटी ऱ्याप भन्छु होइन, जो हकिकत होइन, जसमा काल्पनिक केही पनि छैन होइन, उहाँले एउटा सोचेर यस्तो यस्तो गरेर बनाऊ भने त्यो यस्तो पनि केही छैन होइन, जो रियालिटी छ उहाँले त्यसलाई ऱ्याप बनाएर भन्नुभयो होइन, एकदम सोलिड लाग्यो, मन पऱ्यो मलाई त यो ऱ्याप होइन, जो एक रियालिटी नै देखाइदिनु भएको छ। जो अहिलेकै कुरा गर्न परेपछि कोरोना भाइरसले गर्दाखेरि नेपालमा कति मान्छे त्यत्तिकै मरिरहेछन्, बिना अक्सिजन, बिना सिलिन्डरको, बिना दबाईको, बिना ट्रिटमेन्टको होइन। यही समयमा चाहिँ नेताहरूले चाहिँ आफ्नो कुर्सी बचाउने चक्करमा लाइनले गएर हिँडेर चिल्लो गाडीमा चाहिँ उहाँ पुग्ने, तिनीहरूलाई त्यस्तो हुने। अगर तिनीहरूले नेपालको जनतालाई माया गर्थे र नेपाललाई माया गर्थे भनेपछि होइन, कुर्सी सुर्सी एकछिनको लागि भाँडामा राख्थे, पहिला नेपाली जनतालाई हेर्थे क्या। नेपाली जनता चाहिँ रहेन भनेपछि पोलिटिक्स कसको माथि गर्ने, राजनीति कसको माथि गर्ने, त्यो कुरा त हाम्रो नेपाली यो पार्टीहरूले चाहिँ नि राजनीतिक पार्टीहरूले बुझ्नुपर्ने कुरा हो होइन। र उनीहरूलाई त पहिले चेयर बजाउने चक्करमा हिँडिरहेछन्, एकदम पर्फेक्टली भनिरहेछ कि भाइले होइन। यो त्यस्तै मैले यो गाना चुज गरेको स्पेसली आजको भिडियोमा, किनकि अहिले अलि 2-4 दिन अगाडि जो भएको घटना चलिरहेछ नि होइन, त्यसमा यो गाना एकदम पर्फेक्टली फिट बच्न जान्छ क्या, सोलिड हो भाइ, भन अघि जाऊँ भाइ।
जनताको कर्चे सिद्धाको यो युवा माझको आवाज देखा सत्यताले हिर्काको। आउने यो पिँढी माझ बिडीबाट झुली बस्छ। भोट पाउने बेला नेता भाषण जनता सुनिरहन्छ। देश छिटै विकास हुन्छ लाटो जनता कुरिरहन्छ। पैसाको लोभ न्याय बेच्छ त्यसलाई पुलिस भन्छ। यी कुकुर भुक्छ हड्डी चुस्न दिने साउँछ अर्कै। नेपालमा पुलिस कालो धन्दा पैसा पाउँछ टन्नै। जनताको निशाना यो कालो जालमा दाउँछ बन्दै। कलामा सत्य आवाज म जस्तो यहाँ आउँछ अझै।
सोलिड
जे बोल्छु सत्य सत्य कालो तथ्य राजदरबारको। सत्यता लुक्छ पैसा भए झुटलाई पार गराएको। झुटो यो देशमा केसमा सोझो जेलमा साल कटाएको। जमाना खराब सोच मार्न मान्छे जाल बनाएको। यस्तै छ साला कलियुगमा खराब हुनुपर्छ। सब कुरा भुली दसुरा रुपियाँ रुनु मन छ। जनतामा गरिबी नेता सोफामा नुनु गर्छ। नेपालमा न्याय पाउन नेता माझ पुग्नुपर्छ।
सोलिड भनिरहेको
ठाउँ ठाउँमा बाउले छोरा मार्या सुन्छु समाचार। इज्जतको ध्वजा उठ्छ बाउले छोरी समाचार छ। म सत्य बोल्छु गीतमा जुन चाहिँ दब्छ समाजमा छ।
हो नै हो, सत्य हो।
राम्रो काम गर्ने हाम्रो पत्रकारलाई दबाब छ। के गर्नु फैला फैले कोरोना यो हजारमा। मान्छेको त्रास बढ्या व्यापार ठप्प बजारमा।
लभली क्या,
हाम्रो यो देशमा मात्र होइन फैल्या
लभली सङ हाल्नुभएको होइन, आवाज पनि यस्तो खतरा चाहिँ नि भाइब छ उहाँको आवाजमा होइन, यस्तो मजाको उहाँको गलामा चाहिँ नि एक किसिमको होइन लडाकु मान्छेको जस्तो आवाज क्या त्यसमा होइन, त्यो सिङ्गरमा। अनि हर गाना रियालिटीमा लिएर हाल्नुभयो क्या, हर गाना जो रियालिटी भइसक्यो हाम्रो नेपालमा जो हादसा भइसक्यो होइन, सब त्यसलाई पक्रेर होइन बनाउनु भयो, सोलिड हो। यसमा केही पनि एउटा काल्पनिक तरिकाले बनाउनु भएन होइन, सो सोलिड लाग्यो उहाँको होइन। पहिला उहाँको भिडियो मैले पहिला च्यानल खोल्दै उहाँको भिडियोमा धेरै रिएक्ट गर्थेँ कि मैले।
संसारमा। नेपालमा जवाब छैन जनताको यो सवालका। सङ्क्रमित बढ्या देशमा कति नकाम खोल्नुपर्छ। गरिब नि मर्यो सबै सरकार माझ पोख्नु मन छ। अपराधी समात्यो दबाब त्यो अन्त्य छोड्नु भन्छ। ल भन्थ्यो सरकार न्याय पाउन खुट्टा ढोक्नुपर्छ। देश नेपाल बेहाल देख्दैछ ताल। नेतादेखि जनता पुलिस सबको यस्तै छ हाल।
लभली,
देश नेपाल बेहाल देख्दैछ ताल। नेतादेखि जनता पुलिस सबको यस्तै छ हाल। देश नेपाल माहो मामा हो नेपाल आमाको आँसु भुल्छ। मेलम्ची पानी आउने दिन देशमा जादु।
ओ my God, गाना सुन्नुभयो तपाईँले होइन, यो हो पर्फेक्टली ऱ्याप गर्ने स्टाइल होइन, आवाज पनि खतरा उहाँको भाइको होइन, हर चिजलाई रियालिटीको स्क्याम लिएर चाहिँ बनाउनु भएको होइन, रियालिटी जो पनि छ नेपालमा हादसा भइसक्यो, घटना भइसक्यो होइन, त्यसलाई लिएर एउटा पुरै भिडियोसितै होइन आफ्नो भिडियो पनि हालिदिने, आफ्नो गाना पनि त्यसमा थप्ने होइन, पुरा जो रियालिटी होइन त्यसलाई लिएर देखाइदिनु भयो होइन। त्यो साथसाथमा सबुतको जस्तो क्या एउटा आफूले जो भनेको होइन, जो भनेको त्यो कतिको हकिकत।
छ भन्ने त्यो स्टाइलले त्यो रियल भिडियो पनि उहाँले अपलोड गरेर त्यसमा चाहिँ बनाउनु भएको होइन। सोलिड लाग्यो मलाई भिडियो। अहिलेको जो नेपाली सञ्जाल जस्तो भइरहेछ, नेताहरू आफ्नो कुर्सी बचाउनमा जनता मरेखान कोही मतलब छैन तिनीहरूलाई होइन। भाडमा जाए जनता, पहिला आफ्नो कुर्सी बचा भन्ने हिसाब किताबमा तिनीहरूले हिँडेछन् होइन। भोलि बिहान जनताले चाहिँ तिनीहरूलाई भोट दिन छोडेपछि कसको कुर्सीमा गएर बस्ने रहेछन् हेरौँ। यस्तो नेताहरूलाई भोट दिनुभन्दा त यिनीहरूलाई साँचेर होइन टुँडिखेलमा लगेर ढाँडा भाँचिन्जेललाई दाउराले कस्नुपर्छ क्या। जस्तो इन्डियामा हानेछन् नि नेताहरूलाई युपी बिहारतिर गाडीभित्र उठेर लोहोरोले त्यस्तै गरेर बजाउनु पर्छ क्या। पहिला न जनतालाई, आफ्नो देशको जनतालाई नबचाएर आफ्नो चेयर बचाउने भन्ने यस्ता नेताहरू देशमा राम्रो काम गर्छन् भन्ने लाउँछ, मलाई त लाउँदैन होइन। ठिकै छ, छोडौँ यिनीको कुरा, प्लस हाम्रो भाइको कुरा पर्फेक्टली भिडियो बनाउनु भएको, मजा आयो यो भिडियो हेरेर आज होइन। पर्फेक्ट भिडियो थियो, पर्फेक्ट ऱ्याप थियो होइन। अलिक पुरानो थियो तर मैले पहिले नै यो रियाक्सन भिडियो खोलेको भए मैले उहाँको भिडियोमा 100% रियाक्ट गर्थेँ होइन। तर केही छैन, तर पनि मैले ढिलो लिएर आएँ उहाँको भिडियो, मजा आयो होइन। भिडियो पर्फेक्टली मजाको थियो। सो आजको भिडियो त मलाई मजाको लाग्यो र तपाईँलाई कस्तो लाग्यो यो त तपाईँले कमेन्ट्स गरिदिनु होला, तपाईँको लागि बनाएको भिडियो होइन, कस्तो लाग्यो। र भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज मैले एउटै कुरा भन्छु, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला है, र भिडियो साथीमा सेयर पनि गरिदिनु होला। ओके, सो आजको लागि यति नै, नेक्स्ट भिडियोमा छिटै भेटौँला। तबसम्मको लागि मैले एउटै कुरा भन्छु, जय नेपाल।